धेरै यो साहित्य अनि व्याकरण, नेपाली धेरै भाषामा चाहिँ किताबहरू पनि निकाल्नु भएको छ र त्यो भाषाको हामीले उहाँलाई भन्दाखेरि व्यङ्ग्यमा विज्ञ नै भन्छौँ। उहाँको पठन संस्कृतिप्रतिको आफ्नो अवधारणा हामीलाई केही कुराहरू मनोरञ्जक कुराहरू सेयर गर्नुहुनेछ र कुनै किताबको बारेमा छ भने त्यो किताबको बारेमा पनि सरलाई मैले आग्रह गर्दै।
नमः सभाध्यक्ष सभापति व्यस्त आदरणीय नवराज लम्सालज्यू, प्रमुख अतिथि, प्रमुख वक्ताज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पठन संस्कृतिप्रति जागरुक हुन लाग्नुभएका सम्पूर्ण महानुभावहरू, यो पठन संस्कृतिका सन्दर्भमा हिजो मात्रै मैले निम्तो पाएँ र म पठन संस्कृतिका सन्दर्भमा 2076 सालदेखि मैले वैयक्तिक रूपमा यो अभियान चालिरहेको थिएँ र यसलाई संस्थागत रूपमा विजय सूचना तथा सञ्चार सहकारीले अगाडि बढाउन लागेको सुन्दा र आजको यो पहिलो चरणको कार्यक्रममा उपस्थित हुँदा मलाई अत्यन्त गौरवको अनुभव भएको छ। र पढ्नु भनेको पतञ्जलि हामीले सुनिरहेका छौँ नाम, चतुर्भी प्रकारै विद्योपयुक्ता भवति, आगमकालीन, स्वाध्यायकालीन, प्रवचनकालीन, व्यवहारकालीन छ। चारवटा चरणबाट हाम्रा पढाइका चरणहरू पुरा हुन्छन् र हामीले विद्यालयमा पढाउँछौँ। पढेकै भरमा मात्रै विद्यार्थीहरू कक्षामा उपस्थित भएर, परीक्षामा उपस्थित भएर लब्धाङ्क ल्याएर मात्रै उनीहरू पठन संस्कृतिमा उनीहरू पोख्त हुन सक्दैनन्। एउटा खुट्टा मात्रै त्यहाँनिर टेकिरहेको हुन्छ र चारवटा खुट्टा, तिनवटा खुट्टा चाहिँ अपाङ्ग भइरहेका हुन्छन्। त्यो भन्नुको अर्थ के हो भने पतञ्जलिको आशय, जुन म व्याकरण म विद्यार्थी हुँ पतञ्जलिको, पतञ्जलि योग शिविरबाट तपाईँहरू लाभान्वित हुनुभएको होला, तर म व्याकरणबाट दीक्षित भइरहेको छु। व्याकरण महाभाष्य उहाँले लेख्नु भएको छ र पतञ्जलिको पहिलो महाभाष्यको पहिलो आह्निकमा भनिएको त्यो पङ्क्ति हो। चतुर्भी प्रकारले चार प्रकारले विद्या उपयुक्त मध्ये एउटा गुरुसँग पढ्दाखेरि हुन्छ, दोस्रो आफूले त्यसलाई स्वाध्यायन गर्दा हुन्छ, तेस्रोचोटि त्यही कुरालाई अरूलाई सेयर गर्दा अर्थात् पढाउँदा हुन्छ र चौथो चरण भनेको त्यही कुरालाई व्यवहार गर्दा हुन्छ भन्ने छ। हामीले पठन संस्कृतिको विकासमा तिनवटा खुट्टालाई अपाङ्ग ठानेर अगाडि बढेका छौँ। यी तिनवटा खुट्टालाई हामीले उचाल्न प्रयास गरौँ, यसको लागि हामी अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म 2045 सालमा धरानमा पढ्न थाल्दा मैले आइए त्यहाँबाट गरेको हुँ। नवराजले काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ पेन्टेश्वरमा पढ्थे। हामी सँगसँगै जस्तै जस्तै हो। उहाँले राजनीति विषय लिनुभयो, साहित्य विषय लिनुभयो, उहाँलाई सायद मैले व्याकरण र नेपाली लिएर पढेँ। र त्यहाँ पढ्दै गर्दा दिनको एउटा किताब ल्याउने र बुझाउने हाम्रो परम्परा रहन्थ्यो। लाइब्रेरीबाट ल्याएको किताबको फाइन लाग्थ्यो र मैले कहिले पनि किताब किनेर पढ्ने बानी गरिनँ, किनकि त्यो किताब पढेपछि आफ्नो घरमा छ, कुनामा थन्किरहन्छ, पढाउँला पढाउँला भन्दा भन्दै किताबै चाहिँ नपल्टाएर त्यो बित्थ्यो। अर्काको किताब मागेर वा लाइब्रेरीबाट ल्याएर पढिसकेपछि त्यसलाई फिर्ता गर्नुपर्छ भनेर चासोले पनि हामीले किताब पढ्ने गर्थ्यौँ। एउटा अभियानै त्यहाँ चलिरहेको थियो पेन्डेश्वर क्याम्पसमा पढ्दा, अहिले पनि त्यो खालको अभियान छ। र म अहिले पनि त्यो पठन संस्कृतिको सन्दर्भमा केही न केही मैले पढ्नु भनेको पठ व्यक्तायाम बाची भन्ने संस्कृतमा धातु छ, यी अध्ययन भनेको अध्ययन गर्नु भन्नेमा धातु छ भने पठ भनेको व्यक्त स्पष्ट रूपमा उच्चारण गर्नु भन्ने मात्रै हो। पढ्नु भनेको हामीले हरेक कुराहरू पढ्न सक्छौँ, किताब मात्रै पढ्ने हामीले संस्कार ल्यायौँ त्यो होइन। हामीले अघि भन्नुभयो गफ गर्नको लागि पनि पढ्नुपर्छ, अब त्यहाँ नयाँ कुरा परिवर्तन ल्याउनको लागि पनि। म सोलुखुम्बुमा एक महिना बिताएर अहिले आउँदैछु। त्यहाँ हाम्रो बिएस राई हुनुहुँदो रहेछ, हिउँ माझी किताबका लेखक। त्यहाँ गएँ, परिचय भयो र उहाँले एउटा डेरी खोलेर बस्नुभएको रहेछ। एउटा सोकेसमा चाहिँ किताबहरू सरिरहेका रहेछन्। तपाईँले ओख यो सोलुखुम्बुमा भएका किताबहरू कति लेखकहरू छन्, ती स्रष्टाहरूका लेखकहरूका किताबहरू राख्नुहोस् भनेर मैले दिएँ। त्योपछि उहाँले त्यो सबै सङ्कलन गरेर अगाडि बढ्नुभयो। एउटा डेरी उद्योगको डेरीका एउटा दुध विक्रेताले पनि त्यसरी चाहिँ अगाडि लान सक्छ। हामीले ठाउँ ठाउँमा पठन क्लबहरू खोलेर त्यसलाई कर्नरहरू राखेर, जस्तै यहाँ पनि हामीले अहिले ल्यायौँ, यही कार्यक्रम हलमा पनि एउटा कर्नरमा पुस्तकको एउटा कुनो बनाउने प्रयास गरौँ। हरेक ठाउँमा त्यसरी गर्न सकियो, टोल टोलमा गर्न सकियो भने हुनसक्छ। अघि गोपाल पौडेल सरले भनिरहेका कुराहरू पनि अत्यन्त गहन छन्। जगबाट छिन्ने मूले नैव शाखा न पत्रम भन्छ, तल्लो जरा चाहिँ हामीले काटियो भने न रुख हुन्छ, न पात हुन्छ, न फल हुन्छ। त्यसलाई तल्लो तहको चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने बारेमा अहिले लाग्नुपर्छ।
कार्यक्रम सुरु हुनभन्दा अगाडि नै मैले चाहिँ यहाँ हेरिरहेको थिएँ, हाम्रो धेरै बारम्बार पुरस्कृत भइरहने राजु सापकोटाकै छोरा हुन सक्छन् उनले मात्रै किताब पल्टाएको मैले देखेँ, अरूको हातमा सबैमा मोबाइल थियो। यद्यपि यी पुस्तकालयबाट यी किताबहरू पनि अध्ययन गर्न सकिन्छ, तैपनि हामीले त्यसलाई मोबाइललाई, टिभीलाई, सामाजिक सञ्जाललाई पुरै पन्साएर मैले यो किताब पढ्दैछु है भनेर छुर्पी खाए जस्तै अघि कुरा मैले गरेको थिएँ। कुनै पनि किताब पढ्दा छुर्पी खाँदा र एउटा चक्लेट खाँदाको भिन्नता हेरेर त्यसलाई बिस्तारै चबाउँदै स्वाद लिँदै गरेर अगाडि लान सकिन्छ भन्ने मलाई लाग्छ। मैले अब हिजो निम्तो पाएँ र निम्तो पाइसकेपछि तपाईँले आफ्नो किताबमा बोले पनि हुन्छ, अरू किताबमा पनि बोले हुन्छ भन्नुभयो। मैले आफ्नै किताब लिएर आएँ। यसमा के पठन संस्कृतिका केही कुराहरू पनि यहाँ राखिएको छ, शिक्षा कस्तो हुनुपर्छ भन्ने। यो 5वटा किताब चाहिँ देवघाटमा यो विमोचन भएका थिए। यसमा मनप्रसाद वाग्लेले मैले लेखेर उहाँलाई पठाएँ भूमिका लेख्नको लागि, उहाँले सबैलाई यो शिक्षा हो भनेर भनिदिनु भयो। यद्यपि मैले यहाँ राखिएका शीर्षकहरू रहेका छन्, भाषा सुकाएर हामी भौतारिएका किन भौतारिएका छौँ, नेपालभित्रै नेपाली भाषाको अपमान छ, नेपाली पढाइन्छ, नेपाली धेरैजसो बोर्डिङ स्कुलमा नेपाली बोल्दा जरिमाना तिर्नुपर्ने अवस्था छन्। भनेपछि कहाँ गएर नेपाली पढ्ने, कहाँ गएर नेपालीको प्रयोग गर्ने, यी कुराहरू यहाँनिर राखिएको छ। नेपाली भाषाको विकास गर्ने, संस्कृत भाषामाथिको राजनीति छ। अब हामीले राम्रोसँग पठन संस्कृतिलाई विकास गर्नु पर्यो भने त्यस्ता जो मैले अघि भने एउटा पङ्क्ति, त्यस्ता धेरै पङ्क्तिहरू छन् हैन। विद्या जसले चाहिँ जति दान दियो त्यति बढ्दै जान्छ भन्ने खालको छ। हामी दान दिन सकेनौँ, हामी आफूमै खुम्चायौँ, खुम्चाएपछि के भयो, मर्दै गयो। पठन संस्कार मर्नुको अर्थ के हो, हामीले दान दिन सकेनौँ। व्ययकृते वर्धते एव नित्यम, जति तपाईँले खर्च गर्नुहुन्छ त्यति बढ्दै जान्छ भनेको छ। त्यस कारणले मैले आफूले किन म लेखक होइन, म पाठकै हुँ। यद्यपि मैले 18वटा किताबहरू निकालेँ भन्छु, तर मलाई लेखक भन्नुहुन्छ, तर म पाठक हुँ। किनभने म नित्य रूपमा पढ्ने गर्छु, पढेको कुरा लेख्ने गर्छु, लेखेपछि त्यही कुरो सेयर गर्दाखेरि लेखहरू भनेका हुन्, किताबहरू आएको मात्रै हो, म लेखक चाहिँ खास होइन। र शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भ छ। नेपालको शिक्षा क्षेत्रलाई कसरी सुधार्ने भन्ने बारेमा पनि यहाँले चिन्तन गरिएको छ। विद्यार्थीको पठन संस्कृति पढाइलाई हामीले सृजनात्मक क्षमता ह्रास गर्दै गएका छौँ। मैले 10 वर्ष जति चाहिँ निजी स्कुलहरूमा नि पढाएँ, त्यहाँ पढाउँदै गर्दाका अनुभवहरू मैले सेयर गर्दैछु कि त्यहाँ विद्यार्थीहरूलाई पढाइसकेपछि जे जे टिचरले लेखायो त्यही मात्रै शुद्ध ठान्ने, अरू बाहिरबाट खोजेर ल्याएर तैँले आफूले चाहिँ क्रियाशील गर भन्दाखेरि त्यो चाहिँ अमान्य हुने खालका परम्परा अहिले चाहिँ शिक्षण संस्थाहरूमा छन्। तिनलाई निर्मूल नपारेसम्म पठन संस्कृतिको विकास हुन सक्दैन। किनकि शिक्षकले चाहिँ शिक्षकभन्दा चेला चाहिँ अगाडि जानुपर्छ भन्ने छ। शिक्षा इच्छेत पराजयन, चेलाबाट चाहिँ कि हार्नुपर्छ भने गुरुहरू हार्न जान्नुपर्छ। चेलाभन्दा चाहिँ गुरु चाहिँ अलि नजान्ने भयो भने मात्रै के हुन्छ, चेलो चाहिँ जान्ने भयो भने गुरुलाई जान्ने बनाउँछ। त्यो जान्ने विद्यार्थीले गुरुलाई सिकाउँछ, बाध्य भएर उसले पढेर आउँछ शिक्षकले। त्यस कारणले गर्दा हाम्रो पठन संस्कृति मर्नुको अर्थ पनि के हो भने विद्यालयका ससाना भाइ बहिनीहरूलाई तिमीहरूले सृजनात्मक क्षमता गरेर अलगै उत्तर लेखेर आऊ भन्ने खालको हामीले चाहिँ त्यो गरिएन। मैले पढाउँदै गर्दा 10 वर्ष पढाउँदै गर्दा नमुना र बाल विकासमा पढाएँ। त्यहाँ पढाउँदै गर्दा मैले कहिले पनि होमवर्क चाहिँ विद्यार्थीको चेक गरिनँ। तेस्रो नम्बर मैले होमवर्क चेक गर्ने गर्थेँ। सुरुमा मैले विद्यार्थीलाई तिमीले खोजेर लिएर आऊ, खोजेर लिएर 5 मिनट तिमीले प्रस्तुति देऊ, दिइसकेपछि तिमीले तिम्रो चाहिँ लेखन र त्यहाँ होमवर्कमा भएको कुरा र तिम्रो चाहिँ भनाइमा मेल खान्छ कि खाँदैन भनिसकेपछि उसले बाहिरबाट खोजेर लिएर आउँथ्यो। अनि अर्को दिनदेखि गर्दै गर्दा उसले चाहिँ सृजनात्मक क्षमता वृद्धि हुन्थ्यो। त्यस कारणले गर्दा हाम्रो पठन संस्कृतिलाई यदि मलजल गर्ने हो भने विद्यालय त्यहाँमा जो शिक्षकको साथीहरू हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि कपी पेस्टको जमानालाई छाडिदिनु होला र सृजनात्मक क्षमता तपाईँले खोजेर ल्याऊ भनेर त्यो गरियो भने एउटा पठन संस्कृति हुन सक्छ। पठन संस्कृतिको विकास कसरी गर्ने भन्ने बारेमै एउटा निबन्ध यहाँनिर राखिएको छ, यसलाई म पछाडि चर्चा गर्नेछु। वर्तमानमा पुस्तकालयको भए पुस्तकालय धेरै खोले, रुम टु रिडले यो धेरै प्रवर्धन गरेको छ। रुम टु रिडले 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूको लागि मात्रै भनेर खोलिएको हो, यद्यपि अहिले अरू पनि आएका छन्। र चित्रकथा आयो, चित्रै चित्र ल्याउँथ्यो। ज्ञाननिष्ठ ज्ञानले मेरो एकजना साथी हुनुहुन्थ्यो, अहिले त्रिचन्द्र रत्नराज्य क्याम्पसमा पढाउनुहुन्छ। उहाँले पढाउँदाखेरि त्यो आएका कुराहरूलाई त्यो रुम टु रिडसँग सम्बद्ध भएर केही किताबहरू लेख्नु भएको छ, चित्रकथाहरू। यो हामीले चाहिँ पठन संस्कृतिको लागि पुस्तकालयको उपयोगिता, पुस्तकालय छन्, त्यसलाई पुरै टकटकाउनुपर्छ, धुलो टकटकाउनुपर्छ। पुस्तकालयको उपयोगिता छैन। विधेय विकास स्रोत केन्द्रमा पनि पुस्तकालय छ, त्यहाँनिर कतिजना पाठक हुनुहुन्छ, दैनिक रूपमा उपस्थिति राख्नु भएको छ कि छैन हेर्नुहोला। त्यो उपस्थिति कति आउँछन्, कतिले पढिसके त्यही हामीले पुस्तकालयमा कार्यक्रम गर्न सक्छौँ। यस्ता पठन संस्कृतिका कुराहरू पुस्तकालय जति छन् हाम्रा सानसाना पुस्तकालय त्यहाँ रहेर हामीले त्यो गर्न सक्छौँ। पुस्तकालयमा चाहिँ त्यहाँ भएका चाहिँ धुलोलाई टकटकाएर लेखक, पाठक र यो प्रकाशकको अन्तर सम्बन्ध हुनुपर्छ। पठन संस्कृतिको विकासको लागि लेखक, पाठक र चाहिँ प्रकाशकको अन्तर सम्बन्ध भएन भने पनि यो पठन संस्कृति चाहिँ मलजल हुन सक्दैन। अनि युवा वर्गलाई हामीले चाहिँ रित्ताइरहेका छौँ। बुढो पुस्ताले पढ्न अब जे पढ्यो पढिहाल्यो, नयाँ पुस्ताले पढ्दै पढ्दैन, युवा पुस्तालाई विदेश रित्ताइरहेका छौँ। अनि कसरी पठन संस्कृति हुन सक्छ? र राजनीतिक निर्लज्जताको चाहिँ यो अन्त्य आवश्यकता छ। राजनीति भन्दा बित्तिकै त्यहाँ नजानेको कुरा त्यहाँ राजनेता नेता भयो भने पढ्नै पर्दैन भनेको अर्थ त्यहाँ सर्वस्व जानिरहेको हुन्छ। राजनेताले पढ्नुपर्छ। प्रदीप गिरी जस्ता, नरहरि आचार्य जस्ता, मैले सङ्गत गरेँ नरहरि आचार्यको पनि, र उहाँहरूसँगका कुराहरूलाई त्यस्ता नेताहरूलाई लिएर अगाडि बढ्यौँ भनेदेखि के हुन सक्छ भने अलिकति पठन संस्कृति सबै राजनेताहरू त्यस्ता छैनन् है। राजनीति गर्ने मान्छेले पढ्नुपर्छ भनेर पालिका गाउँपालिकाका हरेक चाहिँ निकायमा रहेका नेतृत्वकर्ताहरूलाई लेखकहरूले गएर घचघचाइदिने, मेरो पुस्तक पढिदिनुहोस् भनेर गर्ने। मैले 2063 सालमा कमलमणि दीक्षितले मेरो दोस्रो किताब निकालिदिनु भयो, अनुसन्धानसँग सम्बन्धित भानुभक्तको थियो। र गइसकेपछि उहाँले भन्नुभयो कि तपाईँले आफै चाहिँ पुस गर्नुपर्छ, जानुपर्छ, हिँड्नुपर्छ भन्नुभयो। एनटिभीको अध्यक्ष हुनुहुन्थ्यो बिन्दु शर्मा, उहाँले विमोचन गर्नुभयो बागलुङमा। मैले त्यो विमोचन गरेँ किताब। त्यहाँ प्रमुख अतिथि लगायतका मञ्चमा आसीन भएका सबैलाई पुस्तक वितरण गरेँ। त्यसरी मैले वितरण गर्न किताब छापिदिएको होइन भन्नुभयो। मैले कसैलाई पुस्तक दिँदा अत्यन्त तौलेर दिन्छु, यदि चाहना छ भने चाहिँ दिनु, लिनु, किन्नुहोस् भन्छु। मैले यो किताबको पनि घर थन्काएको छु, तर रित्तै त्यत्तिकै मैले सस्तो बनाउँदिनँ। सन्तान हुन्, सन्तानको माया हुन्छ। त्यो कतै रक्षामा चाहिँ कतै फालिएको देख्दा चित्त दुख्छ। पढ्ने मान्छेले आफै पढ्छ। सबै मैले 18वटा किताबमध्ये 16वटा किताब त मैले अनलाइनमा पढ्न सक्ने गरी मैले यी पुस्तकालयमा राखेको छु। तपाईँले पढ्न सक्नुहुन्छ, किताब किन्नु पर्दैन। त्यहाँनिर डाउनलोड गरेर महाभारतको के छ भन्ने किताब पनि मैले आफैले मोबाइलले खिचेर PDF बनाएर त्यो पठन संस्कृति अभियानको लागि मैले त्यहाँनिर पठाएको छु। तपाईँले पढ्न सक्नुहुनेछ। अनि सङ्घ संस्थामा राजनीतिको दुष्प्रभाव छ, त्यस कारणले गर्दा नि पठन संस्कृति मौलाउन सकेको छैन। यो हरेक सन्दर्भमा सत्याग्रहप्रति दुराग्रहका कुराहरू छन्, सम्मानका भोकहरू छन्। हामीलाई सम्मान चाहिन्छ, प्रमुख अतिथि चाहिन्छ, के के का अतिथि चाहिन्छ, हरेक चाहिँ विशिष्ट अतिथि गर्दै गर्दा हामीलाई के छ, त्यो सम्मानको भोकले गर्दा पनि हामीले पठन संस्कृतिप्रति विकसित गर्न सकेका छैनौँ। अनि हामी अधिकार खोज्छौँ, नारी अधिकार, पुरुष अधिकार, के के अधिकार भन्दा भन्दै हामी पढ्नु पर्दैन पठन संस्कृतिको सन्दर्भमा। र यो 48 नम्बर पेजमा मैले यो राखेको छु। यी दुईटा पुस्तक चाहिँ मैले यी पुस्तकालयमा राख्न चाहिँ बाँकी छ, पछिल्लो चोटि प्रकाशन भएको कारणले गर्दा। पठन संस्कृतिमा कसरी विकास गर्ने भन्ने बारेमा यो हिम विष्ट हुनुहुन्थ्यो, पत्रकार सङ्घको, पत्रकार महासङ्घको नै पदमा हुनुहुन्थ्यो उहाँ। उहाँले भन्नुभयो तपाईँले किताब यो लेखहरू लेखिदिनु भयो पऱ्यो भनेर मलाई आग्रह गर्नु पर्यो भन्नुभयो र मैले 77 सालमा लेखिएका लेखहरूलाई सङ्ग्रहको रूपमा यसलाई ल्याएको हुँ। र किन पढ्ने बारेमा यहाँनिर छ, नपढिकन कोही महान हुन सक्दैन भन्ने सन्दर्भ छ। शीर्षक मात्रै मैले भने पुस्तकालयको उपयोग कसरी गर्ने यदि पठन संस्कृतिलाई अगाडि जाने हो भने। सूचना र प्रविधिका कारण पठन संस्कृतिमा ह्रास आएको छ। वास्तवमा चाहिँ हामीले फुर्सद हुँदा बित्तिकै घरमा गयो भने वाइफाई छ कि छैन, सुविधा छ कि छैन भनेर घोप्टिने हामीले परम्परा छ। घोप्ट्याइले हामीले यो पठन संस्कृतिलाई चाहिँ विनाश गरिरहेको छ। यदि पढ्ने नै हो, छलफलै गर्ने हो, राम्रोसँग हो भने यसलाई चाहिँ यी सबै कुराहरूलाई नेटहरूलाई पुरै पन्चाएर त्यसरी अध्ययन गर्नुपर्छ। सूचना प्रविधि कारण हो, तर त्यसबाट सूचना पाइन्छ, तर सर्वस्व त्यो होइन भनेर हामीले अगाडि जानुपर्छ। नेपालमा पठन संस्कृतिका लागि हालसम्म भएका प्रयासहरू के कस्ता छन् भन्ने बारेमा पनि यहाँनिर केही गरिएको छ। र पठन संस्कृतिलाई कसरी विकसित गर्ने भन्ने बारेमा पनि अहिले यो पाठ्यक्रममा पनि केही निर्धारण गरिएको छ नेपाली विषयको। यो माविमा तहमा अध्ययन गर्नेले त्यसरी गर्छन्। यहाँ 10-12वटा बुँदाहरू यहाँनिर मैले राखेको छु र घन्टी बजिसकेको सूचना यो सुकुलमाथि भन्ने एउटा निबन्ध पढेको थिएँ मैले लक्ष्मी सापकोटाको। त्यो बेला चिन्तन गर्थे, सुकुलमा बस्थे, बिहानदेखि बेलुकासम्म चिन्तन भइरहन्थ्यो होइन। मान्छेलाई घडीबाट हानि यही भएको छ। 10 मिनट केही पनि होइन। अब यहाँ परिचय मात्रै दिने कता गएको हो, किनकि यहाँ हजुरहरूका कुरा सुन्ने हो, पढिरहेका कुराहरूको चाहिँ प्रतिक्रिया गरेर अगाडि जाने हो।
सबैले एउटै किताबका बारेमा अध्ययन गरौँ, अध्ययन गरेपछि विभिन्न कोणबाट त्यसलाई समीक्षा गर्ने गरौँ, प्रयास गरौँ र धेरै चाहिँदैन, पाँच पाँचजनाको क्लब मात्रै गठन गरिदिए हुन्छ। त्यसलाई चाहिँ लिएर चाहिँ अगाडि जान सक्यौँ भने यसलाई, यो त अहिलेको सुरुवात हो, यसलाई कसरी लाने भन्ने बारेमा हामी छलफल गरेर यो गैँडाकोट मध्य नेपाल हो, मध्य नेपालबाट पठन संस्कृतिको विकास हुँदैछ है, अभियान चालिएको छ है भन्ने भोलि नसुकोस्, यो पर्दामा समाचारमा आएर रङ्गियोस् मात्रै होइन, यसलाई चाहिँ सधैँ चाहिँ मलजल गरेर अगाडि जान सकौँ। नवराज लम्साल लगायतका अब यस पछाडि जीवा लामिछाने, मनिषा कोइरालाको पनि कार्यक्रम हुने भन्ने सुने मैले। जीवा लामिछाने दाजुको पनि सरस्वती संसार मैले सम्पादन गरेको थिएँ पहिलो। उहाँ जति अध्ययनशील व्यक्ति कोही छैन, उहाँले प्लेनमा बस्दा पनि अध्ययन गरिरहनुहुन्छ। यस्तो खालको एउटा उद्योगी व्यवसायी भएको मान्छेले यसरी अध्ययन गर्छ भने हामी खाली दिमाग शैतानका घर भन्ने उखानलाई पन्छाएर कम्तीमा पनि अध्ययन गर्न थालौँ र आजैदेखि कति पढ्नुभयो, के पढ्नुभयो भनेर हामीले एउटा पठन क्लब मेसेन्जरमा पनि त्यो पठन क्लब चाहिँ सुरुवात गरौँ। त्यसमा हामीले पठनका मात्रै कुरा गरौँ, अरू सेयर नगरौँ, पठनका मात्रै कुरा गरेर अगाडि जान सकौँ भन्ने अपेक्षासहित मलाई 10, 12, 15 मिनट कति भयो अहिले बोल्ने समय दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै पठन संस्कृति नसुकोस्। मैले चाहिँ बिराउँदिनँ, मैले चाहिँ हरेक कुराहरूमा त्यहाँ राखिरहेको हुन्छु। यद्यपि मेरो किताबको मात्रै भनेर मात्रै सुरु गरेको हुँ, मैले लेख्थेँ एक हप्ता लगाएर एउटा किताब मलाई दिएका लेखक भने लेखकले मलाई समीक्षा गर्न भनेर दिएका किताब चाहिँ एक हप्ता लगाएर मैले लेखेर चितवन पोस्टमा पठाएका कुराहरू लेखकले नै नपढिदिने, कसैले नपढिदिने भइसकेपछि मेरो घरमा किताबको चाङ लाग्दै गयो। सबैको एक एक हप्ता दिँदा दिँदै मैले तिर्न सकिनँ मूल्य र मैले चाहिँ त्यसलाई चाहिँ युट्युबमा त्यसलाई समीक्षा गरेर अगाडि लानलाई पठन संस्कृति मैले सुरुवात गरेको हुँ। यद्यपि अहिले त्यसमा किताबको बाहेक अरू चिन्तन पनि आएको छ। मैले सोलुखुम्बु घुम्दाका कुराहरू पनि त्यहाँ राखेको छु। ती कुराहरूलाई पनि हरेक पठन भनेको किताब मात्रै होइन, समाज हो, हरेक कुराहरू भनेर अगाडि लान सकौँ। त्यसरी तपाईँले कहीँ गफ गर्नुभयो भने, कहीँ राजनीतिक सम्मेलनमा जानुभयो, गोष्ठीमा जानुभयो भने त्यो पनि पठन संस्कृति हो भनेर अगाडि जानु। किताबलाई मात्रै एउटा सङ्कुचित नगरौँ भन्ने अपेक्षासहित बिदा चाहन्छु। धन्यवाद।